यो बोट त गयो त, अनि त्यसो भए त यो बोट त अब के त?
यो बोट ढालिदिएको नि यहाँ घरमा आँट के भन्छ ऊ भयो क्या, चिरेर चाहिँ लानु पाए हुन्थ्यो नि। सबै उतालो चौरीमा चिर्नु नि ड्याडी बारीमा।
कहाँ चिर्नु सक्छ यो अहिले?
अब यो काँचोमा त हो नि चिर्ने यो।
चिर्ने नि त।
खसीलाई धेरै तेल हाल्नु हुँदैन, बसै बसाउँछ।
प्याज गोलभेडा मसलाहरू सबै छ रेडी।
असो फ्याफुल्ला तामाङ आमा युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी खसीको मासु, बङ्गुरको मासु अनि च्याउको अचार बनाएर खानेछौँ। एकदम रमाइलो गर्नेछौँ, तपाईँहरू पनि हेरेर रमाइलो गर्नुहोला। अब हामीले बिहानै अब सदा चाहिँ रोप्ने बेलामा चाहिँ रहर गरेर रोप्यो, अहिले ठाउँ साँघुरो भएर अब खुर्पाने भन्छ, आरु बखडा भन्छ कुनै भाषामा है, ठाउँ ठाउँको चलन भाषा हुन्छ। त्यो ढालेको छौँ, दाउरा बनाएको छौँ। आज चाहिँ दाउरामा भात पकाएर खानु गजब लाग्छ। फर्ममा काम गरेर आइयो, अब चाहिँ खाना बनाएर खाने विचार गरेका छौँ। कान्छी आमाको जेठानी होला के अरे हो त, जेठानी हो आमाजीले ज्वानो जिरा मेथी किन्नु गएको छ अरे विचार है। अनि नेपालीमा बोल्नु नआएर नि सबै तामाङ बोल्छ नि त उहाँहरू त माथि,
ए
अन्त भन्नु नआएर त के भन्नै पर्ने। अब तरकारीमा हालेर खाने दिनु भनेछ अरे, के हो के हो तरकारीमा हालेर खाने, के हो के हो दिदी तरकारीमा हालेर खाने के हो के हो हामीलाई त आएन।
तेलमा परेर गर्ने भन्ने हो भने होइन।
अनि पछि चाहिँ लास्टमा चाहिँ तेलमा पटटटटटट पड्काउने चाहिँ दिनु भनेछ अरे। अनि मेथी मेथी हाल्दैछ अरे बिचरा भन्थ्यो, मेथी मेथी हाल्दैछ अरे क्या। अनि सस्तो मेथी नै लाग्यो होला। अब पहिला पहिला त मेथी सस्तो हुन्छ नि त, अहिले पनि सबैभन्दा मसलामा मेथी नै सस्तो छ नि। आमा चाहिँ अञ्जली होला के थिएन, प्याज पनि डढाउँ है। हजुर गइहाल्यो कि क्या हो मेरो चुलो त फेरि के भएको होला यो चुलो कस्तो उक्किएर जान्छ नि। पहिला बनाउने बेलाको नअडिएपछि डढ्यो नि। भन्नै बिर्सेको पहिला। यसमा ग्रेभी लगाउने हो भने त्यसरी
जसरी बनाउनु मन छ तपाईँलाई।
अलिअलि रस बनायो भने मिठो हुन्छ होला हौ यो त।
खै तपाईँले कसरी बनाउनुहुन्छ?
लसुन अनि जिरा अनि त्यहाँबाट ल्वाङ सुकमेल अनि के अरे
जिरा, दालचिनी,
अर्को पनि छ, सबै थोक छ है यसमा चाहिँ।
मसला धेरै हाल्यो भने मिठो लाग्दैन।
यो घरमा गयो भने, रुममा गयो भने मसलादार मासु पकाउने अनि खिर पकाउनु। कता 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 अहिले यति पानी सुकाउनु पर्छ, पुग्छ। अलिक राम्रो भएको
यो च्याउको अचारको लागि रेडी गर्दै। यो काँडा त कति हुन्थ्यो पहिला त बरु, अहिले चाहिँ छैन।
एक त म त देख्नै सक्दिनँ म। यो काँडा भयो, कुरो भयो,
ऊ खोर्सानी झरेछ नि उ त्यहाँ। भयो भने त्यति भयो त ल हिँड्नु।
खुर्सानी टिपेर लैजानु पर्ला है।
साग देखाउँदै त।
यसपालि त सागै रोप्नु पाएको छैन। मेरो यहाँ त्यत्तिकै नाभ उम्रेछ पर, यस्तो राम्रो भएर
ल साग समातेर फोटो खिचौँ। थुक्क कहाँ भिडियो पो रेकर्ड।
लागेर कस्तो भएको छ ढेँडी त आधी आधी डढेर
कत्रो ठुलो यो त, एउटा चाहिँ कत्रो ठुलो भयो फलेछ यो।
यस्तै फलेको थियो सबै। टिप्नु पर्यो अलिकति। खै माथि माथि छ कि छैन हेर्नुपर्छ।
झरेको रहेछ, ए झरेको रहेछ, झरेको पनि रहेछ।
छ माथि छ, हिजो टिपेर लगेँ।
ल्याउ
हिजो झरेको ड्याडीले उ त्यहाँ अहिले झरेको होला ड्याडीले
के गरे अरे,
त्यसरी रुख ढालेर त्यत्तिकै राख्नु हुँदैन क्या, माटो हालिदिनुपर्छ।
के हुन्छ त त्यतिखेर? किन?
ए किन हो उहिले हाम्रो गाउँहरूले त रुख ढालेपछि माटो हाल्दा रहेछ। के थाहा उहिलेको मान्छेको होला नि एउटा छ।
लौ अझै थाहा भयो।
कागती छैन हो छोरी?
चपिङ बोर्ड। मैले खुर्सानी चाहिँ अझै छुन्न है। ल ल,
सिधै उता हाल्यो हुन्थ्यो नि त,
यो निकाल्नु।
त्यहीँबाट निकाल्दै त्यति फाल्नु भइहाल्यो।
Done.
Done and dusted.
यो या
Out of this world. खोर्सानी भुटेको।
भयो। अब यो चाहिँ तेल है। ल, ओहो, यसको त खार कति आएको। ल यो भयो। यो ए कागती छ भने त मैले त बिर्सेको थिएँ नि त।
क्यामेरा अझै फोकसै राम्रोसँग गर्दैन।
के अरे लसुन र नुन छुवाइ पारे। साग फ्राई गर्ने हो, लुपुक लुपुक खाने हो। लोकल छर्ने हो, त्यो निकालेर लोकल छर्ने भनेको। आमाले लोकल छ नानी छर भनिराख्नु भएको, छर्नुपर्छ।
वाह दामी भएछ। ल हाम्रो पोर्क चाहिँ रेडी भइसकेको छ। मजाले कति घन्टा, एक घन्टा पकायो होला होइन?
सुँगुर खाएर पखाला लाग्यो भन्छ, के भन्छ, राम्रो नपकाएर हो क्या पखाला। हाम्रो घरमा चाहिँ सुँगुर चाहिँ भक्ति खाइन्छ, पखाला लाग्ने भन्ने शब्द चाहिँ थाहा छैन हौ।
पखाला लागेको थाहा छैन मलाई पनि।
हामी त बङ्गुरको मासु जति खान्छु, पखाला लाग्ने थाहै छैन। मान्छे त मासु खाएर पखाला लाग्यो भन्छ।
ए एकछिन ल, एकैछिन,
तेल हाल्नु हुँदैन नि यसलाई, मजाले फ्राई गर्ने, तेल हाल्नु हुँदैन। म त थोरै ज्वानो पड्काउनलाई मात्रै थोरै लगाउने हो तेल त।
यत्रो धेरै कोला खानुहुन्न।
सुती भएर त आउँदैन होला त।
लिन आउँछ, भात लिन आउँछ तिनीहरू।
के हो यो है चाहिँ फेरि अहिले
पहिला उनीहरूलाई पस्केर पठाउन
लिन आइज भन्न भनेको।
भनेको
यो चाहिँ के हो? पोर्क हो नि, पोर्क हो।
हो। हो, बच्चाहरूलाई चाहिँ क्या
पोक पोक
म धेरै नहालिदिनु ल, ग्रेभी मात्र हालिदिनु।
ए
मलाई त ग्रेभी मात्र हालिदिनु त।
दुई दुई पिस त राखिदिनु पऱ्यो।
कस्तो खतरा ग्रेभी भएको छ है।
धेरै भयो मलाई चाहिँ।
ग्रेभी चाहिँ दामी देखिन्छ, खाँदाखेरि मिठै होला भन्ने आश छ।
वान पिस
घरमा एक एक पिस हाल्नु चाहिँ।
अलिक अँध्यारो देखिरहेको छ त्यो त।
सेकको
छैला अलिकति तताएको भए हुन्थ्यो।
सौदा बनाएर चाहिँ त्यसको
त्यसैले त लैजा भन्छ, अरूले लैजा भन्दैन तपाईँलाई।
ल है ल, धेरै नहाल्नु है, उसले खाँदैन धेरै।
अहिले
दाल चाहिँ त्यहाँ लगाइदिनु। हामीलाई दाल विशेष भिडियो कार्यक्रम सुषमा
किन जस्तो कचौरा राखेँ
खानु।
मेरो आइरिसलाई आमा दिन्छु, यसमा राख्नु तिमीलाई
हुन्छ।
पोर्क
हुन्छ है? भाइले जसरी खाने ल यसमा
कस्तो भएछ पोर्क? मम्मीले खतरा बनाएको छ नि आज त पोर्क।
नुन लाग्यो कि लागेन कि?
This mutton.
Mutton
तिमी चम्चाले खाने हातले छोरो?
वाह,
हातले। तिमी मटन खाने कि ऊ
मसरुम अचार
मसरुमको अचार
छोरी? त्यसलाई के लगाइदिनु
कस्तो मिठो बनाउँछ अन्त मसरुमको अचार।
सुषमा? के लगाइदिनु यसलाई? यो चाहिँ खान्छ होला है बमन चाहिँ।
पिरो नभएको जे लाउँदा नि हुन्छ।
पिरो छैन हौ,
आम्मामा
सेतो मासु त।
दामी।
साग पनि खान्छ है त्यसले। आइरिसले चम्चा यहाँ हेर त तिमीलाई लियो
मिठो छ हो बाबा। मसरुमको अचार मिठो छ कि छैन? अन्जलले बनाएको।
रायो साग खाउँछ रे।
खाऊ खाऊ।
ल आइरिस पनि खाऊ। ओहो आइरिसको पनि चिची। ल खाऊ। आइरिसले त के को मासु खान्छ? सुँगुरको मासुमा पल्किने हो। यता हेर त।
ए त्यसलाई त सुँगुरको मासु त बोसो चाहिँ परेन।
नै छ यहाँ, बोसै छ यी, धेरै बोसो नदिने।
अहिले बोसो
तिमीलाई मैले
कोक
कुन एउटा बाबाको
ड्याडीको हातमा, मम्मीको हातमा कालै लागेको रहेछ त।
ऊ यसमा छुयो नि भर्खरै, लानुहोस् यत्तिकै खाने हो।
ए ल ल खानु, कालो के हुँदैन भन्नु त खुवाउनु।
खराइको कालो लागेको। खुर्सानी चाहिँ लिनु पर्ला है। पिरो आफूलाई खाँदै चाहिँ हो क्या।
विजय हलाउँछ
पोर्क है पोर्क दामी भएछ ल। अब पोर्कसँग भात खाइहेरौँ है।
मम्माले पोर्क मात्रै दिएको।
हो नि।
च्याउ पोर्क दामी भएछ।
अञ्जलीले मसरुमको अचार चाहिँ मिठो बनाउँछ। अनि सेकको हिजो बेलुका मिठो बनायो। सेकको खाँदैछ।
सफा पनि थाप्न न त
मलाई सेलरोटी खाएको।
सेको।
दुई पिस थाप त, दुई पिस यति मात्रै।
मासु माथि मासु आउँदैन
लोकल मासु हो क्या।
है, च्याउसँग।
तैँले जसरी खानु सक्दैन।
आफ्नो यहाँ दाँत दुखेर त्यसरी खायो भने त हिजो त शून्य यत्रो भएको थियो। आउने बित्तिकै अञ्जली र सुदीपले ऊ बनाएको रहेछ क्या चटपटी।
ल।
फुल्का साग
तिनीहरू चिसो लाग्यो।
तिनीहरू चिसो लाग्यो, खाँदैन कि तिनीहरू त्यति चिसो।
कम्बल खान्छ, मोबाइल लगाएर खानु।
आउँछ दहीको सेलाइसक्यो,
दामी भएछ, दामी भयो।
लुकाएर होइन आमाले दिन्छ, किन लुकाउनु है। तिमी माम खाऊ न त, अनि पो आमाले दिन्छु त। तिमी माम चाहिँ नखाने, अनि माम खाऊ त अलिकति,
ल पानी खाऊ, पानी खाऊ।
अलिकति माम खाऊ ल, अनि त्यहाँबाट दिन्छु है आमाले। हस्, यति माम सबै खाने अनि दिने ल कि नै।
आमाले दिइसिन्न, अहिले मम्मीले दिइसिन्।
खाना आज चाहिँ हामीले बङ्गुरको मासु, खसीको मासु, च्याउ अनि त्यहाँबाट राँगाको मासुको पनि उ थियो के अरे बनाएको थियौँ कि सेकुवा बनाएको थियौँ।
सेकुवा।
साह्रै मिठो गरेर खाएको
सेकुवा होइन, छोइला होला।
छोइला।
सबैजनाले। छोइला साग पकाएको थियौँ फेरि, साह्रै मिठो भयो, सबै परिवार मिलेर खायौँ। हेरिदिनु भएको लागि धन्यवाद। लासो फ्याफुल्ला, बाई। आइरिस बाई गर, बाई बाई गर्न छोरी हो।
बाई।